नमस्ते, आज मिति 2076 साल असार 19 गते, सन् 2019 जुलाई 4 तारिकका दिन भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा चुनाव सम्पन्न भएको छ। भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको चुनाव सम्पन्न भएको हो। हरेक दुई दुई वर्षमा सम्पन्न हुने यो चुनाव आज सम्पन्न। शरणार्थी शिविर बेलडाङ्गीका पूर्व सचिव श्री टीकाराम रसाइलीको कार्य अवधि पूर्ण भएपछि यो पुनर्निर्वाचन सम्पन्न भयो। व्यवस्थापन समितिको सचिव पदमा उम्मेद्वार दिएका कृष्णबहादुर सुब्बा, सञ्चाहाङ सुब्बा र कविराज मगर मध्ये कृष्णबहादुर सुब्बाले 47 भोट लिएर भारी मतले विजय हुनुभएको छ भने सञ्चाहाङ सुब्बाले 7 मत र कविराज मगरले 13 मत लिनुभएको छ। नेपाल सरकारका प्रतिनिधि शिविर प्रमुख आरसीओको नेतृत्व र युएनएचसिआर, एलडब्लुएफ, आम्दा, कारिटास लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यो निर्वाचन सम्पन्न भएको हो। भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा सम्पन्न भएको चुनावको केही झलकहरू।
सरलाई म सहायक सरलाई दुई शब्द राखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब यो निर्वाचन भनेको प्रजातान्त्रिक पद्धति हो, होइन? यहाँ सबै जति क्याम्पमा हुनुहुन्छ यहाँहरू सबै, त्यसको आफ्नो प्रतिनिधि आफैले चुन्नुभएको तपाईँ। हाम्रा सुरक्षा लगायतका अरू सबै कोअर्डिनेसन गर्ने कुराहरूमा समन्वयकारी भूमिका खेल्ने क्रममा जुन किसिमको यो निर्वाचन हाम्रो यो चाहिँ केही समिति छ, टोली छ, के भन्छ यसलाई, निर्वाचन होइन, निर्वाचन मण्डल होइन, क्याम्प सुपरभाइजर के भन्छ त्यो छ है। त्यसको लागि सबैले भाग लिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र जो जसले जित्नु भएको छ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र अब जो चाहिँ सहभागी हुनुभयो र त्यसमा चाहिँ अब हार्नु भन्न नभनौँ, त्यसमा चाहिँ तपाईँहरू पछि पर्नुभयो, त्यसको लागि पनि यहाँहरूलाई हार्दिक बधाई छ। यहाँ सबै आफ्नो एउटा कमिटीलाई आफ्नो तरिकाले अब यसलाई कसरी व्यवस्थित गर्ने, कसरी सुरक्षित गर्ने भन्ने कुरो सबै तपाईँहरूको पनि जिम्मेवारी भएको हुनाले निर्वाचितहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहोला र अरू सबै प्रतिनिधिहरू साथीहरूले पनि त्यसमा सहयोग गर्ने हुन यहाँहरू सबैलाई अनुरोध गर्दै, अब म चाहिँ अफिसियल कामले गर्दा यहाँ धेरै बेर बस्न सकिनँ, अन्तिमसम्म बस्ने थिएँ, अब पहिला पनि आउनु कोसिस गरेको, त्यही पनि यहाँसँग आएर यतिको कमसेकम सहभागी हुने मौका मिल्यो। यसको लागि म चाँडै जानुपर्ने हुँदा यहाँहरू सबैप्रति अब म चाँडो जाने प्रतिबद्धता र यहाँ हामीले गर्नुपर्ने प्रशासनबाट हुने तपाईँहरूलाई गर्नुपर्ने सेवा सुविधाका बारेमा सहजीकरण गर्ने कुराहरूमा हामी सदा लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। यहाँहरू सबैलाई फेरि पुनः पनि हार्दिक धन्यवाद।
धन्यवाद सर। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कृष्ण सर र रेवन्त सरलाई।
Mohanbahadur Biswa, CBS focal person.
Krishna सुब्बाज्यू लगायत तामाङज्यू लगायत जति पनि पदाधिकारी साथीहरू चाहिँ निर्वाचित हुनुभएको छ, म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी जति पनि लोकल साथीहरू छौँ, म समग्र रूपमा हजुरहरूलाई चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको चाहिँ कार्यकाल अत्यन्त शुभ रहोस् र यहाँले चाहिँ जनताको लागि, अघि धेरै साथीहरूले भन्नुभयो, यहाँले चाहिँ जनताको हितको लागि काम गर्न चाहिँ सक्षम हुनुहोस् भन्ने कामना गर्न चाहन्छु। हामी तपाईँहरूसँगै छौँ। अघि लगायत धेरै साथीहरूले पनि भनिसक्नु भएको छ। वास्तवमा चुनौतीपूर्ण पिरियड छ। हामीलाई लाग्छ एकातिर हामी चाहिँ सेवाहरू चाहिँ स्थानीय सरकारसँग पनि मिलेर चाहिँ कतिपय जहिले काम गरिरहेका छौँ। हामीलाई सबैसँग स्रोतहरू एकदमै हामीसँग सीमित छन्, तर पनि हामी सबैले मिलेर स्थानीय सरकार, होइन, विभिन्न निकायहरूसँग एवं हजुरहरू आपसमा मिलेर हामी अहिले पनि हेर्ने हो भने मलाई अहिले पनि एउटा याद आउँछ, कुनै बेलामा हामी लाइभलीहुड भन्दाखेरि एकदमै यहाँको कथा जस्तो थियो, अहिले आएर केही न केही लाइभलीहुडले
करण गर्नका निम्ति म ख्याम नेपाल सरलाई अगाडि आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो।
कोअर्डिनेटर प्रतिमान मगर।
And self reliant focal person Sukbahadur राईज्यू।
धेरै सुरक्षा चुनौतीहरू छन्, हामीले धेरै सुधार गर्नुपर्ने कुराहरू छन्, धेरै नियन्त्रण गर्ने पर्ने कुराहरू छन्। कुराहरूलाई चाहिँ यहाँ अहिले सिएमसी टिम जो निर्वाचित भएको छ, उहाँहरूलाई समेत हामी एउटा कुरा छलफल गरेर उहाँ पुर्याउने गर्छौँ। हाम्रो कृष्ण लिङ्देन, उहाँ पहिलेदेखि लिङ्देनको मान्छे हुनुहुन्छ, लिङ्देनको साथी हुनुहुन्छ। उहाँहरूसँग उहाँको टिम, विशेष त अब सचिवमा उहाँको एउटा मन्त्री परिषदको एउटा हुन्छ नि, त्यसमा प्रधानमन्त्री जस्तो भइसक्नु भएको छ, उहाँको टिम हो। अब तपाईँहरू उहाँहरूसँग चाहिँ एउटा समन्वय गरेर सुरक्षा सम्बन्धी कुनै पनि कमजोरी नहोस् भन्ने हिसाबले तपाईँहरूसँग समन्वय गरेर चाहिँ हामी अगाडि बढ्छौँ, म अगाडि बढ्छु र मेरो टिम अगाडि बढ्छ। म अहिले धेरै भन्न चाहिनँ, यति भन्दै म मेरो शब्द अन्त्य गर्छु।
कुरामा सबै संस्थाहरू, युएनएचसीआर लगायत सबै पार्टनर संस्थाहरू र नेपाल सरकारसँग मिलेर काम गरिरहेको छ। त्यो पाटोमा चाहिँ हामी धेरै धेरै सफल गर्छौँ र यहाँहरू एकजुट हुनुहुन्न त्यो पाटोमा। र यहाँहरूबाट हामी के आशा गर्छौँ भने यहाँको सपोर्ट, यहाँको अन्डरस्ट्यान्डिङ र त्यो क्रममा चाहिँ म पूर्व सचिवहरूलाई thank you भन्न चाहन्छु, टिकाराम लिङ्देन चाहन्छु र अरू अरू लिडरहरू जसले सपोर्ट लगातार गर्नुभयो। थुप्रै चेन्जहरू क्याम्पमा भएका छन् यो 2 वर्षको बिचमा। भर्खरै उहाँले हेल्थको उदाहरण दिनुभयो, त्यो चेन्जलाई पोजिटिभ, खास गरी शरणार्थीको दिगो समाधानको निम्ति, अरू त अरू इस्युहरूलाई पछाडि राख्दै शरणार्थीको दिगो समाधान जति कामहरू भएका छन् त्यो कामहरूलाई अगाडि बढाउन निम्ति यहाँको सपोर्ट हुन्छ भन्ने मैले ठानेको छु र युएनएचसीआरबाट तपाईँहरूसँग सम्पूर्ण युएनएचसीआर लगायत सबै पार्टनरको सहयोग हुन्छ भन्न चाहन्छु। र यहाँहरूलाई चाहिँ म अहिले छोटो एनाउन्स के गर्न चाहन्छु भने चाँडै विदिन 2 हप्ताभित्रमा हामी एउटा तालिम गर्छौँ, त्यसलाई हामी ओरिएन्टेसन तालिम भन्छौँ, जो पहिला पनि।
यहाँहरूले चाहिँ अब जति पनि यहाँ हुनुहुन्छ 5000, 6000, 5000, 6000को रेसियोमा यहाँहरूको हकको लागि प्रतिनिधि आइसक्नु भएको छ। क्याम्पको सचिवज्यू तथा अन्य फोकल पर्सनहरू, विभिन्न सङ्घ संस्थाको मिडियामा रहेर काम गर्ने प्रमुखज्यूहरू, सेक्टरको प्रमुखहरू अनि सब सेक्टरको प्रमुखहरू सम्पूर्ण निर्वाचित भएर आउनु भएको छ। म पनि नयाँ नयाँ छु, यहाँहरूसँग काम गर्न पाउने मैले पनि अवसर पाएको छु र यहाँहरूको सुख दुःख र
नमस्कार यहाँहरूलाई। यहाँहरूलाई नमस्कार है। आवाज सुन्नुहुन्न है? सरी फर that, mic बिग्रियो। सर्वप्रथम यहाँलाई एकदमै बधाई छ। यहाँहरू एकदमै अबको 2 इयर्स, 2 वर्ष भनौँ, यहाँहरूको चाहिँ कार्यकाल सफल रहोस् र जुन बिहानदेखि यहाँहरू उत्साह देखाउनुभयो, यहाँहरूलाई एकदमै हामी thank you भन्न चाहन्छौँ। र त्योभन्दा पहिला यो आज चुनाव देखियो, तर ब्याकग्राउन्डमा धेरै धेरै कामहरू भएका थिए।
2019 जुलाई 4 आज भुटानी शरणार्थी शिविरमा शिविर सचिवको निर्वाचन सँगसँगै शिविर व्यवस्थापन समितिकै पूर्ण निर्वाचनमा श्री कृष्णबहादुर सुब्बाज्यू अत्यधिक भारी मत लिएर विजय हुनुभएको छ र यति बेला यो समाजलाई, यो सोसाइटीलाई, यो शिविरलाई व्यवस्थापन गर्ने क्रममा यो नयाँ समितिले अब आगामी दिनहरूमा शिविरलाई व्यवस्थित बनाउनको निम्ति आफ्नो शिविर व्यवस्थापनको आजको निर्वाचनद्वारा विभिन्न निर्वाचित व्यक्तिहरू आइसक्नु भएको छ र यति बेला कृष्णबहादुर सुब्बा हुनुहुन्छ सचिव र उहाँको टिम मेम्बर धेरै हुनुहुन्छ, सबैको नाम लिन सकिन्न, तर यहाँ फोटो सेसनको क्रमहरू भइरहेको छ र यही खुसियालीमा सारा भुटानी शरणार्थी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बाजागाजाको साथ सम्मानका साथ यो सम्मान धुनहरू बजाइराख्नु भएको छ र यहाँ हामीले प्रत्यक्ष देख्न सक्छौँ यति बेला फोटो सेसनहरू भइरहेको छ। हामी शिविरलाई सुव्यवस्थित गराउनको लागि आगामी दिनहरूमा शिविरवासीहरूले राहत महसुस गर्ने गरी र शिविरवासीहरूमा अबको आउने हरेक समस्यालाई एकसाथ भएर अगाडि समस्याको समाधान गर्दै जाने प्रतिबद्धताको साथ यो चाहिँ नि विशेष निर्वाचित समितिले आफ्नो प्रतिबद्धता व्यक्त गर्दै अहिले फोटो सेसन पछि अब विभिन्न युएनएचसिआर लगायत एलडब्लुएफ आम्दा, क्यारिटास लगायतका विभिन्न सङ्घ संस्थाको विशेष प्रतिनिधित्वमा यो निर्वाचन सम्पन्न भएको छ र नेपाल सरकारको तर्फबाट आरसियु को चाहिँ विशेष गरी आरसियु ज्यूको मुख्य नेतृत्वमा यो चुनावीय प्रक्रिया आज सकिएको छ र जनता खुसीले हर्षविभोर हुँदै ढोल नाचद्वारा आजको यो शिविर व्यवस्थापन समितिलाई, नवनिर्वाचित समितिलाई स्वागत गर्ने क्रम यहाँ प्रत्यक्ष रूपमा यहाँहरूले देखिराख्नु भएको छ। धेरै वर्षपछि फेरि यो खुसी एकपटक यो थोरै जनता जमात अब केही 4-5 हजारको सङ्ख्यामा मात्रै रहेको यो शिविरमा फेरि जनताको मुहारमा एकपटक फेरि परिवर्तनको खुसी आएको छ र खुसीको यो चाहिँ नि माहौलमा सचिवलाई स्वागत गरिएको छ र यति बेला कृष्णबहादुर सुब्बा यहाँका चाहिँ नि नयाँ सचिवमा निर्वाचित हुनुभएको छ र यो खुसीमा यहाँका सम्पूर्ण समुदायले स्वागत गरेका छन्।